Hello guys, it's me, your Prodigy, and I'm going to review Unique Poet को अहिले भर्खरै रिलिज भएको गाना। तर एउटा क्वेसन म सबैलाई सोध्छु है त, what is the real name of Unique Poet? Does anyone know that? मलाई पनि थाहा छैन। I just come to know that his real name is Utsaha Joshi and his stage name is Unique Poet. कतिलाई थाहा छ, थाहा छैन है। उसले आफ्नो पहिलो पोएम चाहिँ इयर थ्रीदेखि नै लेख्न सुरु गरेको छ अनि इयर सिक्समा he won a second position in poetry competition. So no wonder why his lyrics are so poetic and so meaningful. उहाँको, he is from Kathmandu, born in February 14 on Valentine's Day and in 1994. So let's hear it out his new song.
Yeah. Gaso Gang, MC Panda, मसँग छ Q Q U N I Q. पुग्छ बल बर्डर पारी जब चल्छ मेरो बल्ला। दाइलाई चाहियो पिस, केटा नगर ज्यादा हल्ला। तँलाई चाहियो डिस, लोखा रसगुल्लाको डल्ला। You know what it is, बल्लै बल्ला बल्लै बल्ला। पुग्छ बल बर्डर पारी जब चल्छ मेरो बल्ला। दाइलाई चाहियो पिस, केटा नगर ज्यादा हल्ला। तँलाई चाहियो डिस, लुखा रसगुल्लाको डल्ला। You know what it is, बल्लै बल्ला बल्लै बल्ला। लिएर के आयो दाइले शब्दको बाण, गीतहरू गाउँदैछ दाइले, सुन खोली कान। पढाइमा ध्यान दे, ठुलोले भनेको कुरालाई मान। एक स्टेप अगाडि गरिदे खुट्टालु सबैले मिलेर तान। हानिकारक मेरो फ्लो, तँलाई पारिदिन्छु बिरामी। तँलाई गर्दै हलाल, सिनमा बारिदिन्छु बिरयानी। जस्तै थिएँ म पोटपरार, त्यस्तै छु म अझै दामी। आएको सब फरार, भोटेको घिनलाग्दो बानी। एक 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 दुई।
Wow, wow, wow. I can't stop praising this song because this song is so good. The musically and lyrically, vocally, it's all a very good combination. And जब सुन्दाखेरि नै आफूलाई यस्तो भाइब दिन्छ कि होइन, and it's really good. Well done, man. UNB, मैले अहिलेसम्म नाम सुनेको थिइनँ, MC panda होइन, अनि it's amazing. अनि भिडियो पनि क्वालिटी छ फेरि।
नाप्न गएको त भाइहरू हिरो भएको, सिक्किमलाई म्यापमा ल्याएको भाइहरूले हल्का बिर्सिरहेको। के काम नपाएको किन सुतेको, बाघलाई चलाएको, पर्खिन्छ होइन तताउनु टाउको MC panda दाको।
यो चाहिँ he made everybody realize that the tiger is still there, होइन। केही दिन हराउँदैमा चाहिँ अब ऊ गेमबाट बाहिर भए त होइन नि, त्यही भएर he made everyone realize that he is still there and his comeback is gonna be very hard. And उसले जुन इमोसन फ्लो गरिरहेको छ त्यो चाहिँ म पुरै सपोर्ट गर्छु है, and he really delivered it.
म ज्यादा गर्छु काम ड्याङ्की ड्याङ। इरी नगर नगर ल्याङ भेट्छस् ब्याङ्की ब्याङ। MC panda हान्छु जस्तै ज्याकी च्यान। You know we lit 101 Kaso gang. पुग्छ बल बर्डर पारी जब चल्छ मेरो बल्ला। दाइलाई चाहियो पिस, केटा नगर ज्यादा हल्ला। तँलाई चाहियो डिस, लुखा रसगुल्लाको डल्ला। You know what it is, बल्लै बल्ला बल्लै बल्ला। पुग्छ बल बर्डर पारी जब चल्छ मेरो बल्ला। दाइलाई चाहियो पिस, केटा नगर ज्यादा हल्ला। तँलाई चाहियो डिस, लुखा रसगुल्लाको डल्ला। You know what it is, बल्लै बल्ला बल्लै बल्ला।
Hey! I think Unique Poet is coming. Unique Poet.
Nepal to भारतम, सबैलाई स्वागतम। गोर्खेको पावर के हो देखाउन।
Unique Poet चाहिँ he is a different level artist, man. His level is completely different. I think Unique Poet is one of the artists, भनौँ न एउटा फोर पिलर्स मध्येमा चाहिँ he is one of them भन्छु म चाहिँ है। किन लिरिकल्ली उसले कुनै सिङ्गरको चाहिँ अब कुनै आर्टिस्टको चाहिँ लिरिक एकदम राम्रो छ, जस्तै टुकीको भयो होइन, कुनैको चाहिँ फेरि फ्लो एकदम दामी छ, कुनैको त अब दुइटै छैन, कुनैको चाहिँ अब दुइटै छ। त्यो दुइटैमा पनि मास्टरी गरे मान्छे चाहिँ युनिक पोइट जस्तो लाग्छ मलाई चाहिँ। So let's hear it out. He gives me really different kind of vibe.
छौँ नेपपको पायनियर, पोएट्री शायरी, punchlines be firing, जित्न सक्दैन साइनी। हिंदी में बोले तो हम हैं शोले, तँलाई बोल्ने भो। मत पूछो कौन है वो, किङ अफ नेपाल भिडियो देखो। जब तुम नन्हे थे इतिहास लिखे हम पन्ने में। रॉबर्ट।
Wow. उसले त झन् सिधै भन्दै, जब तँ बच्चा थिइस् होइन, त्यतिखेर नेपपको किङ नै हामी थियौँ होइन। And it's true, जब रबाजको ऱ्याप ब्याटल सुरु भएको थियो, त्यतिखेर युनिक पोइट वाज there होइन। He was kid that time, young हुँदाखेरि नि that, but he kept grinding and he kept finding himself and fine tuning himself, and look at him now, man, he is a pioneer.
First rap battle, Asia continent पे। निकला हमारी छोटी कंट्री से, zero गली बॉय से मिलो तुम आके जल्दी से। हाम्रो स्वाद चाखेपछि सबैजना पल्किए।
Yes.
नेपालको पालो आयो विश्वतिर लम्किने। I'm on a league of my own, bruh. Who you know keeping it so raw? You wake 'em up, don't shake 'em up. A monster deep in a coma. I'm a legend, I'm a myth. मसँग ठुलो कुरा गर्नु अगाडि पहिला राम्ररी काउन्ट to six. Call me ऐरी हान्छु six.
And he put the phone down.
पुग्छ बल बोर्डर पारी जब चल्छ मेरो बल्ला। दाइलाई
युनिक पोइट आएर 2 मिनट के ग्राइन्ड गर्दा थियो, उसले गेमै फिनिस गरिदियो कि होइन। It's all the end भइसक्यो क्या, अब त्यहाँ केही भन्नै पर्दैन। He said and everything.
यो पिस केटा नगर ज्यादा हल्ला। तँलाई चाहियो डिस, लुखा रसगुल्लाको डल्ला। You know what it is, बल्लै बल्ला बल्लै बल्ला। पुग्छ बल बोर्डर पारी जब चल्छ मेरो बल्ला। दाइलाई चाहियो पिस, केटा नगर ज्यादा हल्ला। तँलाई चाहियो डिस, लुखा रसगुल्लाको डल्ला। You know what it is, बल्लै बल्ला बल्लै बल्ला।
सो अब मेरो पर्सनल ओपिनियन भन्नुपर्दा चाहिँ I really enjoy this song from the first till the end है। किन भन्दा यो गीत चाहिँ बिट वाइज इम्याकुलेट, एकदम क्याची beet. UMB, MC Panda, you are fire, man, you are fire. उसको फ्लो पनि दामी, उसको टेक्निकल पार्ट पनि दामी छ होइन। अनि लिरिक्स पनि फेरि राम्रो बनाएको छ है। अनि अब कन्सेप्ट जुन थियो, जुन चाहिँ हामी अहिले गेमबाट अलिकति बाहिर मात्र के भएको, तिमीहरूले त सबै बिर्स्यो, बच्चाहरू भाराभुरीहरूले चाहिँ टेक ओभर गर्यो भन्ने टाइपको उयो गरेको छ होइन। अनि त्यो चाहिँ उसले आफ्नो थ्रोन चाहिँ क्लेम गर्यो अनि and I think he justified by his words है। एन्ड युनिक पोइट, उसको भिजुअलाइजमा जुन टाइपको प्रेजेन्स छ, यस्तो लेदरको ज्याकेट लगाएर होइन, हल्का ऊ चाहिँ सिधै माफिया जस्तै देखिएको छ क्या। अनि जुन तरिकाले उसले फोनमा हेर्छ, सबै गरे, एक्टहरू गरेको छ, 10 out of 10, bro. Unique पोइटको चाहिँ म आफै पर्सनली एउटा बिग फ्यान हो है। ल, अब भन्नुपर्दा यो गानालाई चाहिँ म अझै पनि 9 आउट अफ 10 नै दिन्छु होइन, 9.5 आउट अफ 10 भनौँ होइन। किन भन्दा फुल अफ इन्टरटेनमेन्ट छ, full of flow, full of lyrics, presence छ गानाको होइन, तपाईँलाई इन्गेज गर्छ यो गानाले। So I'm so happy with this song. तैपनि अझै कहाँ मसला नपुगे जस्तो पनि फिल भयो मलाई चाहिँ, अझै अलिकति केही नपुगे नपुगे जस्तो। त्यही 9.5 दिन्छु, which is absolutely a very stunning number होइन। अनि सेम सेम कुरा म फेरि के भन्छु भन्दाखेरि, let's promote our artist. म चाहिँ अब मैले अहिलेसम्म एमसी पान्डाको बारेमा मैले थाहा पाएको थिइनँ। अब गएर म सब्सक्राइब गर्छु उहाँलाई होइन। युनिक पोइटको त मैले पहिल्यै गरिसकेको छु। So let's promote our local artist. यो गाना it's worth watching tens of time. Let's increase the view. यस्तो गानाहरूले चाहिँ मिलियन्स एन्ड मिलियन्स भ्यू चाहिँ जेनेरेट गर्नुपर्छ। हाम्रो आर्टिस्टहरूले रेभेन्यू कमाओस् होइन, हामीले सपोर्ट गर्नुपर्छ। अनि let's listen together, learn together and grow together भन्दै म चाहिँ बिदा हुन्छु। जय नेपाल।